गणतन्त्रको अभ्यासको चाहिँ दुई दशक हामीले चाहिँ हेरिसक्यौँ। हामीले त प्रारम्भदेखि नै के भन्दै आयौँ भने गणतन्त्र चाहिँ समस्याको समाधान होइन, होइन? त्यस कारणले एउटा कसैले कसैलाई निषेध नगर्ने र कसैले पनि चाहिँ म अलग छु, पाखा छु भनेर महसुस गर्नु नपर्ने मौलिक व्यवस्था नै यो मुलुकको समस्याको समाधान हो। त्यसकारण कसैले हार्ने जित्ने होइन कि कसैले पनि नहार्ने एउटा मौलिक व्यवस्था देशको लागि आवश्यक छ। त्यसकारण राजादेखि राजनैतिक दल र अहिलेको नवयुवा पुस्ता समेतको बिचमा नयाँ समझदारी र नयाँ व्यवस्थाको बाटोबाट देश अगाडि जानुपर्छ भनेर चाहिँ हामी एउटा निष्कर्षमा छौँ। र अहिले पनि मैले चाहिँ सबै राजनैतिक दल र शक्तिहरूलाई के आह्वान गर्न चाहन्छु भने समस्या व्यक्तिमा त थियो नै, नेतृत्वमा त थियो नै, र अहिले पनि नेतृत्वमा समस्याहरू देखिएको छ नै, तर त्योभन्दा पनि मूल समस्या कहाँ हो भन्दाखेरि व्यवस्थामै छ। त्यसकारण यो गणतन्त्रको अभ्यासको दुई दशकले के प्रमाणित पनि गरिसक्यो भने हामीले भने जस्तै अब यो पुनरावलोकन गर्ने र एउटा नयाँ एग्रिमेन्टबाट, कुनै विद्रोहबाट, विध्वंसबाट, हारजितबाट होइन, समझदारीबाट करेक्सन गरेर जाने समय चाहिँ नै आयो भन्ने लाग्छ। हामी स्वाभाविक रूपले स्थिरताको पक्षधर राजनैतिक दल हो र हामी 5 वर्ष एउटै पार्टीले सरकार चलाओस्, देशमा राजनैतिक स्थिरता होस्, देशमा सुशासन विकास कायम होस्, देशभित्रै रोजगारी सिर्जना होस् भन्ने पक्षकै राजनीतिक दल हो र हामीले यस पक्षमै निरन्तर रूपमा आवाज उठाइ आयौँ। तर हाम्रो सर्ट मेमोरी छ, हामी नेपालीहरू चाहिँ अलि पहिलेको कुराहरू तुरुन्तै बिर्सिहाल्छौँ। एउटा संसदीय चुनावमा एउटा राजनैतिक दलले बहुमत प्राप्त गर्नु मात्रै स्थिरताको पर्याय होइन रहेछ अथवा त्यसले नै स्थिरता दिन्छ, 5 वर्ष सरकार चल्छ भन्ने कुरा होइन रहेछ। र 5 वर्ष कसैले सरकार चलायो भन्दैमा देश चाहिँ नै राम्रो बाटोमा जान्छ भन्ने कुरा पनि होइन रहेछ भन्ने कुरा चाहिँ हाम्रो विगतहरूले देखाएको छ। र हाम्रो देशमा जब जब संसदमा कुनै पनि राजनैतिक दलले बहुमत प्राप्त गर्यो, यस प्रकारको झन्डै दुई तिहाईको नजिक पुग्यो, त्यो संसद चाहिँ 5 वर्ष चलेको छैन। त्यो संसद 5 वर्ष नचल्नुको पछि त्यो जित्ने पक्षले जुन हिसाबले सबैलाई समेटेर लाने अथवा चाहिँ आफूलाई मत दिने जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने तर्फ अग्रसर नभएर जितको उन्मादमा मैले चाहिँ जिम्मेवारी भन्दा पनि शक्ति प्राप्त गरेको छु भन्ने तर्फ जाने, हैन? मैले यो जित्नु भनेको, मैले यो जित भनेको चाहिँ शक्ति मात्रै प्राप्त गरेको होइन, जिम्मेवारी पनि प्राप्त गरेको हो भन्ने कुरा बिर्सिदिँदाखेरि देशमा ठुल्ठुला दुर्घटनाहरू भएका छन्। र फेरि पनि चाहिँ नै भन्छु कि कुनै पनि संसद जहाँ चाहिँ एउटा राजनैतिक दलले बहुमत प्राप्त गर्यो त्यो 5 वर्ष चलेको छैन। त्यस कारण त्यो खतराबाट अहिलेको संसद पनि मुक्त छैन। तर अहिलेको जुन बहुमत प्राप्त छ एउटा कुनै राजनीतिक दललाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उसले यसको चाहिँ ठिक ढङ्गले उपयोग गरेर देशलाई दीर्घकालीन समाधान दिने, शान्ति स्थिरता दिने, मैले अघि भने जस्तो रोजगारी सिर्जना गर्ने अवसरको रूपमा यसलाई उपयोग गर्नुपर्छ। र त्यसको लागि आधारभूत कुरा भनेकै अहिलेको व्यवस्थामा नमिलेका विषयहरूमा सुधार र परिवर्तन हो। सबै राष्ट्रिय शक्तिलाई एउटा सहमतिमा ल्याउने हो। र म बारम्बार भन्छु, यस्तो मौलिक व्यवस्था निर्माण गरौँ जहाँ कसैले हार्दैन, सबैले जित्छ, देशले जित्छ। देशलाई केन्द्रमा राखेर एउटा नयाँ समझदारी गर्ने बेला आएको छ र वातावरण पनि छ।
त्यो नै अहिलेको चाहिँ समस्याको समाधान। कुनै पनि व्यवस्था चाहिँ आफैमा साध्य होइन, त्यो साधन मात्रै हो। साध्य भनेको चाहिँ जनताको सुख समृद्धि हैन, रोजगारी अथवा जनताको खुसहाली हो साध्य भनेको। तर त्यो व्यवस्थाले जनतालाई समृद्धि दिँदैन, जनतालाई शान्ति स्थिरता दिँदैन भने त्यो व्यवस्था फेरि परिवर्तन हुन्छ र गर्नुपर्ने हुन्छ। हामीले गणतन्त्र एउटा सुविचारका साथै ल्यायौँ होला, ल्याउनेहरूले चाहिँ नि गणतन्त्रलाई सुविचारका साथै ल्याउनु भयो होला, यसले राम्रो हुन्छ भनेर। तर यो अभ्यासको 2 दशकले के प्रमाणित गर्यो भने यो पनि समस्याको समाधान होइन रहेछ, होइन। हाम्रा युवाहरू विदेश जाने क्रम अहिले पनि रोकिएन मात्रै होइन, युवाहरूका लागि एकमात्र विकल्प जस्तो बन्न थालेको अवस्था छ। देशको अर्थतन्त्र त्यही युवाहरू बेचेर धान्नुपर्ने अवस्थामा चाहिँ पुगेको छ। सबै हिसाबले हेर्ने भूराजनीतिको हिसाबले आज देश अत्यन्तै हाम्रो समयकै गम्भीर अवस्थामा छ। यी सबै हिसाबले हेर्दाखेरि गणतन्त्र समस्याको समाधान होइन रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यस कारणले अब यसमा चाहिँ पुनर्विचार गर्ने बेला भयो र ढिलो गर्नु हुँदैन। हामीले अहिले राज संस्थाको कुरा गरेको, हिन्दू राष्ट्रको कुरा गरेको, पछाडि फर्किने कुरा गरेको होइन। त्यही युवा पुस्ता जो भविष्यको कर्णधार हो, भविष्यको देश उसको हो, उनीहरूको लागि, उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि र देशको भविष्य सुनिश्चित गर्नको लागि हामीले अभिभावकीय संस्थाको रूपमा राज संस्था आउनुपर्छ। रुल गर्ने राजा होइन, जो राजा आएर अब शासन गर्दैनन्, अभिभावकको रूपमा बस्छन् र उनले ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर बेठिक हुन दिँदैनन्। है, त्यो भूमिकामा राज संस्थालाई राख्ने भनेको हो। तर त्यो जुन पुस्ताको लागि हामीले यो राज संस्थाको कुरा गऱ्यौँ, हिन्दू राष्ट्रको कुरा गऱ्यौँ, त्यो हामीले ठिक ढङ्गले बुझाउन नसक्दाखेरि अहिले केही समस्याहरू देखिएका छन्। अहिले हामी केही पछि परे जस्तो देखिएको छ। तर म फेरि पनि भन्छु, युवा पुस्ताले यो विषय बुझ्नुपर्छ र हामीले आगामी दिनमा फेरि पनि चाहिँ बुझाएर जानेछौँ। हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको मुलुकको लागि भनेको राजासहितको प्रजातन्त्र नै समस्याको समाधान हो र स्थिरताको चाहिँ कारण बन्छ, आधार हो। त्यसकारणले हामीले अरू देशमा के छ भन्ने भन्दा पनि हाम्रो देश अनुकूल, हाम्रो मौलिकतामा आधारित व्यवस्था, हाम्रो जस्तो व्यवस्था चाहिँ निर्माण गरेर जानुपर्छ। र यो खास गरी युवाहरूकै लागि हो, युवाहरूकै भविष्यको लागि हो। अहिले यत्रो ठुलो जनमत प्राप्त गरेर जुन सरकार बनेको छ उसको बारेमा तुरुन्तै टिप्पणी गरिहाल्नुपर्ने बेला त भएको छैन। तर पनि मैले चाहिँ के सुझाव दिन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा अहिलेको सरकारले यो शक्ति मात्रै प्राप्त गरेको छैन, जिम्मेवारी पनि प्राप्त गरेको छ। यो कुरा चाहिँ कहिले पनि बिर्सनु हुँदैन। विगतबाट पनि सिक्नुपर्छ शक्तिको दुरुपयोग हुँदाखेरि। र यो देश चाहिँ जित्नेहरूको मात्रै हो, हार्नेको चाहिँ होइन। अब हामीले जितेको हो र हामीले जिते जस्तो, हामीले सोचे जस्तो मात्रै गर्छु भन्यो भने चाहिँ समस्याहरू आउँछन्। विगतमा पनि हामीले त्यही कुराहरू भोगेका थियौँ। अब त्योबाट यो सरकार चाहिँ अलग रहोस् र देश चाहिँ जित्नेको मात्रै होइन, हार्नेको पनि हो भन्ने हिसाबले सबैको भावनालाई सम्बोधन गरेर र खास गरी आफूलाई मत दिने मतदाताको भावनालाई सम्बोधन गरेर अगाडि जाओस्। अब प्रारम्भिक के गतिविधिहरू हेर्दाखेरि कहीँ अल्मलिएको हो कि, अध्ययनको कमी भयो कि, अनुभवको कमी भयो कि, छलफलको कमी भयो कि भन्ने कुराहरू पनि देखिन्छन्। तर अहिले चाहिँ पर्खौँ, हेरौँ। अब गणतन्त्रको विकल्प गणतन्त्र भन्ने अथवा चाहिँ कतिपय मानिसहरू एउटा राजनैतिक दर्शन रटेर पढेर त्यो दर्शनको पक्षमा आफूलाई चाहिँ जबरजस्त उभ्याउने कोसिस गर्छन्, किनभने हामीले हिजो गणतन्त्र भनिहाल्यौँ, यसमा लागिहाल्यौँ, त्यसबाट चाहिँ पछाडि फर्क्यो भने चाहिँ अरूले के भन्लान् भन्ने कतिपयलाई पिर छ। तर गणतन्त्र नै सबै समस्याको समाधान होइन र अहिले यो पछिल्लो समयमा आएर कुनै पनि राजनैतिक दर्शनले काम गर्न छोड्यो र हिजो कुनै समयमा निर्माण गरिएको राजनैतिक दर्शनहरू अहिलेको परिवर्तित सन्दर्भमा यो नयाँ समयमा नयाँ युगमा असफल साबित भइसकेका छन्। र म फेरि पनि भन्छु, कुनै पनि राजनीतिक दर्शनले अहिले काम नगरिसके राखेको अवस्थामा हामीले कुनै एउटा राजनीतिक दर्शनको मात्रै रट लगाएर अब अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हामीले देश बनाउनको लागि आफ्नो मौलिक दर्शन निर्माण गर्न जरुरी छ र नेपाल जुन भूराजनीतिक परिस्थितिको बीच छ र अहिले चाहिँ नेपाल भूराजनीतिको चक्रव्यूहमा फस्ने जुन खतराहरू चाहिँ देखिराखिएको छ, त्यसबाट बचाउनको लागि चाहिँ हामीले एउटा नयाँ मौलिक व्यवस्था निर्माण गर्नुपर्छ, जहाँ राजा पनि हुन्छन् र उन्नत प्रजातन्त्र पनि हुन्छ। हामीलाई मूल रूपमा तिनवटा ठुला परिवर्तनहरू भनौँ, 2007 साल, 2046 साल र 62-63। 2007 सालमा हामी कति मानिसहरू जन्मेकै थिएन र त्यस बेलाको परिवर्तनले स्थापित गरेको अथवा त्यो परिवर्तनको उपलब्धि भनेको प्रजातन्त्र। 2046 सालको परिवर्तन जहाँ हामी कति जन्मेका थियौँ, कति जन्मेका थिएनौँ र कतिको सहमति थियो, कतिको असहमति थियो, तर त्यसको उपलब्धि बहुदलीय व्यवस्था र 62-63को परिवर्तन जहाँ हामी जस्ता मानिसहरूको असहमति थियो, हामी कति मानिसहरू सहभागी थिएनौँ, तर हाम्रो कालखण्डमा यो पछिल्लो कालखण्डमा भएको परिवर्तन, त्यसमा हाम्रा थुप्रै असहमतिहरू छन्, थुप्रै चाहिँ असन्तुष्टिहरू छन्, तर त्यसले ल्याएको उपलब्धि समावेशी समानुपातिकता। यी तिनवटा महत्त्वपूर्ण उपलब्धिहरू, तिनवटा ठुला परिवर्तनका तिनवटा ठुला उपलब्धिहरू प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशी समानुपातिकतालाई जोगाउँदै त्यसलाई कुनै पनि हिसाबले कमजोर हुन नदिने र त्यसलाई संरक्षण गर्दै देशमा राजा राजनैतिक दलहरूको बिचमा एउटा नयाँ समझदारी हुनुपर्छ कि राजाले पनि विगतमा गल्ती कमी कमजोरी गरेको भए अब आउने राजाले भविष्यमा गल्ती कमजोरी गर्न नपाउने संवैधानिक व्यवस्था नै निर्माण गरेर जानु र राजासहितको प्रजातन्त्र नै यो देशको विकल्प हो। कतिपय मानिसहरूलाई र खास गरी युवाहरूलाई चाहिँ के भ्रम छ भने राजा हुनु भनेको चाहिँ प्रजातन्त्र नहुनु हो भन्ने छ। कतिपय भाइ बहिनीहरूसँग कुराकानी हुँदाखेरि कहाँ अब चाहिँ प्रजातन्त्रको चाहिँ विरुद्ध होइन, अब चाहिँ राजा चाहिँ मानेर हिँडिन्छ। राजा र प्रजातन्त्र एकअर्काका विरोधी होइनन्। राजा र प्रजातन्त्र अथवा राज संस्था र प्रजातन्त्र सँगसँगै आज दुनियाँको प्रजातन्त्रको जननी भनिएको देश बेलायतमा राजा छन्, राजा र प्रजातन्त्र सँगसँगै छ। जापानमा राजा छन्, प्रजातन्त्र छ, देश समृद्ध छ, समुन्नत छन्, जनता सुखी छन्। आज डेनमार्कमा कुरा गरौँ, स्पेनमा कुरा गरौँ, थाइल्यान्डमा कुरा गरौँ, राजा भएर प्रजातन्त्र हुँदैन भन्ने कुरा होइन। त्यस कारणले राजा सहितको प्रजातन्त्र हाम्रो जस्तो भूगोलमा उपयुक्त हुन्छ। अब कतिपय देशमा राजा नभएर पनि ती देशहरू उन्नत भएका होलान्, सुखी भएका होलान्, तर देश भूगोल अवस्था अनुसार चाहिँ कस्तो व्यवस्था चाहिन्छ भन्ने कुरा हो। र हाम्रो जुन भू अवस्थिति छ, उत्तरपट्टि चीन, दक्षिणपट्टि भारत, दुईतिरको जनसङ्ख्या चाहिँ जोड्यो भने झन्डै विश्वको आधा जनसङ्ख्या यहीँ वरिपरि छ। फरक फरक राजनैतिक दर्शन छ, दुइटै चाहिँ नै नयाँ शक्तिको रूपमा आर्थिक रूपले सामरिक हिसाबले उनीहरूको उदय र विकास भइराखेको छ। त्यस्तो देशहरूको बिचमा रहेको हाम्रो देशको अस्तित्वलाई अक्षुण्ण अविच्छिन्न रूपमा सुरक्षित राख्न र हामीले हाम्रो पुर्खाबाट प्राप्त गरेको नासो रूपी यो राष्ट्रलाई आउने पुस्तामा पनि सुरक्षित रूपमा हस्तान्तरण गर्नको लागि एउटा मियो चाहिन्छ, एउटा गार्जेन चाहिन्छ, हैन। शासन गर्ने चाहिँ जनताका छोराछोरीले नै हो, जनताबाट निर्वाचित जनप्रतिनिधिले नै हो। त्यस्तो व्यवस्था निर्माण गर्ने हो। कतिलाई चाहिँ नि के भने शासन गर्ने राजा भन्छ। कतिपय ठाउँमा राज संस्था निरङ्कुश, आज पनि चाहिँ नि विश्वमा 45-46 वटा देशहरूमा राज संस्था छ, कतिपय ठाउँमा राजाले नै रुल गर्छन्, निरङ्कुश राजतन्त्रका देशहरू छ। खास गरी चाहिँ नि मिड इस्टतिर चाहिँ नि त्यस्तो चाहिँ नि छ। त्यहाँ पनि जनता सुखी छन्, देश सम्पन्न छ, तर हामीले त्यस प्रकारको राज संस्थाको कुरा गरेको होइन। हाम्रोमा पनि कुनै समयमा राज संस्था नै सर्वोपरि थियो, तर त्यस्तो होइन। हामीले भनेको बेलायतको जस्तो, डेनमार्कको जस्तो, स्पेनको जस्तो, जापानको जस्तो भनेको अभिभावकीय संस्थाको रूपमा राज संस्था भने। मैले अहिले चाहिँ भन्ने कुरै के हो भने देश एउटा विशेष परिस्थितिबाट अगाडि आएर निर्वाचन र निर्वाचनपछि एउटा अभूतपूर्व परिणामका साथ एउटा राजनैतिक दलले सरकार निर्माण गरेर अगाडि बढिराखेको छ। सामान्य आँखाले हेऱ्यो भने 5 वर्षको लागि समस्याको समाधान भयो, एउटा सरकार बन्यो, अब देशले स्थिरताको बाटो पक्ड्यो भन्ने लाग्छ। तर देशले अहिले पनि स्थिरताको बाटो पक्डिसकेको छैन। एउटा राजनीतिक दलले बहुमत प्राप्त गर्नु, एउटा बहुमत प्राप्त दलको सरकार बन्नु मात्रै स्थिरताको प्रतीक होइन र समस्याको समाधान होइन। देश अहिले पनि अस्थिरताको जगमा चाहिँ उभिराखेको छ। अहिले पनि देश एउटा अनिश्चयको स्थितिमा छ। यस्तो बेला सबै राजनीतिक शक्तिहरूले संयमता अपनाएर एउटा राष्ट्रिय सहमति बनाएर देशलाई अगाडि लानुपर्छ र ढिलो गर्नुहुन्न। र त्यो जति हामी ढिलो गर्छौँ त्यो हामी सबैका लागि र भावी सन्ततिका लागि पनि दुर्भाग्यको विषय बन्छ भन्ने आग्रह गर्छु। हस्, धेरै धेरै धन्यवाद।